So hey guys, welcome back to my Saru Panbari vlog. It's me Saru Basnet. सबैजना सन्चै हुन्छ होला हैन? म पनि एकदमै धेरै ठिक छु। अनि आज चाहिँ मेरो काम भनेको चाहिँ मैले तपाईहरुलाई मेरो दैनिकी म बिहानदेखि बेलुकासम्म उठेर के गर्छु भन्ने कुरा सुनाउन आँटेको नि त। म बिहानदेखि बेलुकासम्म के गर्छु, म चाहिँ बिहानदेखि उठेर के के गर्छु भन्ने कुरा चाहिँ म तपाईहरुलाई सुनाउन गइरहेको छु हैन।
ठिक
अनि त्यहाँबाट यो अहिले भरे काटकुट गरेर मिल्छ क्या। अनि म जे जे भन्छु अँ हो हो भन्नु ल, बुझ्नु नि, अलिक साह्रो साह्रो हो हो भन्नु है ल,
ल भन्दिनँ म, केही पनि भन्दिनँ।
हो हो भन्नु नि। फेरि यहाँ फेरि सत्य सत्य बोल्नुपर्छ क्या, झुट बोल्न पाइँदैन नि त।
हो हो हो,
अनि अलिकति कुरा बढाएर अलिकति बोल्छु होइन म, अनि तपाईँहरू हो हो अँ अँ भन्नु ल।
ल ल ल ल,
अनि सो साथीहरू, म चाहिँ बिहानको यहाँबाट 4 बजे उठ्छु होइन। अनि 4 बजे उठेर सबैभन्दा सुरुमा चाहिँ म घर सफा गर्छु।
सबै ताते पानी, सबै ताते पानी।
नभन्दा
अँ भन्नु न, हो हो भन्नु न आमा, हो हो भन्नु न।
ल ल ल,
मैले जति बोल्छु नि हो हो गर्छु भन्ने टाइपले क्या। ल त्यहाँ देखाउनु पर्ने छ क्या, मैले काम सबै थोक गर्छु बिहानदेखिको भनेर। अनि बिहान उठ्छु होइन साथीहरू, अनि म त्यसपछि यो सबै आँगन बढाल्छु क्या। हाम्रो आँगन चाहिँ पछाडिदेखिको बढाल्नुपर्छ नि त, पछाडि त यति धेरै झारै झार उम्रिन्छ
हो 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 हो
है।
हो हो,
अनि त्यसपछि म त्यो झार मजाले उखाल्छु बिहान उठेर होइन।
हो
अनि त्यसपछि यो आँगन हो भन्नु है, यो आँगन चाहिँ म सिनिक्क सिनिक्क बढाल्छु
ल
हो, त्यो त
बिहान उठेर सब
ल ल ल ल ल ल ल, हो
साँच्चै हो, साँच्चै हो, साँच्चै हो, साँच्चै हो,
हो हो भन्नु है।
हो,
अनि म सबैभन्दा सुरुमा चाहिँ झाडु लगाउँछु होइन, यो आँगन सिनिक्क बनाउँछु। अनि त्यहाँबाट चाहिँ सबैजनालाई चिया पकाएर ल्याएर दिन्छु नि।
हो हो, साँच्चै हो, हो साँच्चै हो,
साह्रै मिठो,
अनि सबैजना अथेरमा सुतिराख्नु भएको हुन्छ होइन।
हो
अनि सबैजना अथेरमा सुतिराख्नु भएको हुन्छ। अनि म चाहिँ ल्याएर चिया बनाएर दिन्छु होइन।
साह्रै साह्रै मिठो चिया हो, साह्रै साह्रै मिठो चिया हो।
हो त,
अनि हाम्रो बुवा आमालाई चाहिँ सुगर छ, हाम्रो बुवा आमा चाहिँ चिया खानुहुन्न।
मिठो चिया
अनि रोटी बनाइदिनु पर्छ नि त बिहान बिहानै उठेर। अनि मलाई चाहिँ फेरि रोटी बेल्न आउँदैन, म चाहिँ गिलो रोटी प्यात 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 परेको गिलो रोटी बनाइदिन्छु नि, मिठो हुन्छ नि मैले बनाइदिएको रोटी भन्नु त।
हो त अनि मिठो हुन्छ, मिठो मिठो हुन्छ, मिठो।
भन्नु त। अनि म चाहिँ बिहान बिहानै उठेर रोटी बनाएर पहिला चाहिँ म बुवा आमालाई खुवाउँछु होइन।
हो
अनि त्यहाँबाट चाहिँ मेरो मम्मीले गाई दुहुन उठ्नुहुन्छ नि त। अनि त्यसपछि म मम्मीको लागि सघाउनुलाई चाहिँ यसो बाल्टीहरू धोएर सफा चिटिक्क बनाइदिन्छु होइन, होइन।
हो हो,
अनि
साह्रै माया लियो छोरी।
त्यहाँबाट त्यो साथीहरू मेरो चाहिँ त्यो मम्मीलाई सघाइसकेर अनि हाम्रो चाहिँ कुखुरा खोर छ क्या, यहाँ पछाडि पनि कुखुरा खोर छ, अगाडि पनि कुखुरा खोर छ। अनि म चाहिँ कुखुरा खोर बिहानै उठेर जहिले सफा गर्छु।
सफा गर्थ्यो हो त,
देखाइ नपरिकन।
साँच्चै हो, साँच्चै हो, गर्छ त अनि हाम्रा नातिनी कति पो गर्छे, गर्छ त अनि हाम्रा नातिनी कति पो गर्छे।
अनि त्यही त भने आमालाई मात्रै थाहा छ क्या, बुवालाई चाहिँ अलिकति थाहा छैन होइन। बुवा चाहिँ त्यति धेरै काम हेर्नुहुन्न, आमाले चाहिँ हेरिराख्नुहुन्छ। अनि म चाहिँ बिहान उठेर सुईहरू सबै सफा गर्छु, कुखुरा खोर चिटिक्क बनाउँछु होइन।
कसैले केही गर्नै पर्दैन, सबै धन्न गर्छ र पढ्न जान्छे।
त्यस्तो भन्नु हुँदैन क्या, अँ हो भन्नुपर्छ क्या, हो भन्नुपर्छ क्या।
ए हो हो
अनि त्यसपछि म बिहान उठेर फिल्टरमा पानीहरू पनि सबै डामडुम भर्छु होइन, बोतलमा पनि पानी भरेर फ्रिजमा पनि राख्छु
हो
हो हो,
होइन। अनि त्यहाँबाट म सबैभन्दा जहिले पनि म चाहिँ फेरि खाना पकाउने मान्छे बिहान चाहिँ
जहिले पनि 8 बजी त्यो उठ्छु, 8 बजी त्यो उठ्छु।
होइन, म चाहिँ बिहान जहिले पनि खाना पकाउँछु, मिठो खाना पकाएर खुवाउँछु। मैले मेरो बिहानको ड्युटी भनेको चाहिँ जहिले खाना पकाउने काम हो होइन, होइन।
हो हो, मिठो पकाउँछ हो,
अनि त्यसपछि म कस्तो मिठो पकाउँछु, आमा मिठो लाग्छ नि है मैले पकाएको।
मिठो लाग्छ मलाई त, मिठो लाग्छ।
अनि त्यसपछि म चाहिँ बिहान जहिले खाना पकाउँछु साथीहरू। अनि त्यसपछि बेलुका पनि म जहिले खाना पकाउँछु होइन। बिहान र बेलुका चाहिँ मेरो खाना पकाउने मात्रै काम हो। अनि म चाहिँ यो घरको यति धेरै काम गर्छु कि यति धेरै काम गर्छु साथीहरू, तपाईँहरूले मेरो काम गरिदिनु भने छक्कै पर्नुहुन्छ हो क्या भन्दा आमा म के के गरिदिन्छु भन्नु त, कति काम गर्छु भन्नु त।
हो हो, थुप्रै कति हो कति कामै मात्रै, कति हो कति कामै मात्रै।
अनि दिउँसो चाहिँ साथीहरू होइन, हाम्रो चाहिँ खेतीपाती पनि गरेको छ नि त। अनि खेतीपाती गरेको ठाउँमा चाहिँ म गएर झार पनि उखाल्छु,
हो उठ्छु।
नगर्नु छोरी, यति साह्रो गलिन्छ भन्दा नि टेर्दैन त हौ हाम्रो छोरी त।
म झार उखाल्न पनि जान्छु। दिउँसो यस्तो घाम हुन्छ साथीहरू, म कोदालोले खन्न पनि जान्छु क्या साथीहरू। मम्मीलाई सघाउँछु नि त म दिउँसो पनि। अनि मम्मी फेरि यस्तो काममा
हो,
हो
जानुहुन्छ, सघाउँदिनँ भन्नु त ल।
साँच्चै हो।
अनि यो घडी बजे कस्तो घडीले डिस्टर्ब गर्यो क्या।
अँ अँ हो हो भन्नुपर्छ क्या बुवा, त्यस्तो अँ होइन क्या, यो भनेको मेरो होमवर्क जस्तै हो क्या, हो हो भनेर तारिफ बढाउनु न। झन् म चाहिँ तारिफ बढाइछु यहाँनिर, तर सत्य कुरा भनेको छु है साथीहरू, मैले चाहिँ फेरि झुट बोल्दिनँ है। म चाहिँ क्यामेरा गरेर कहिले पनि झुट बोल्दिनँ,
कहिले पनि झुट बोल्दिनँ, हाम्रो नातिनी साँच्चै कुरो भन्छ।
म झुट बोल्दिनँ होइन गाइजहरू। अनि त्यहाँबाट बारी खनेर आइसक्छु होइन साथीहरू, अनि त्यहाँबाट घाँस पनि काट्न जान्छु क्या म, हो क्या भन्नु त,
हो
क्यामेरा नछैकिन, क्यामेरा नछैकिन।
कस्तो पत्याउनु नि हुने क्या, अँ हो हो भन्नु न क्या। म घाँस काटेर ल्याउँछु साथीहरू, कति 20 मुठा घाँस काट्नुपर्छ, यो त्यत्रो मुठा हुन्छ होइन। अनि त्यो चाहिँ म बोकेर ल्याउनु सक्दिनँ नि त, अनि बाबाले बेलुका लिन जानुहुन्छ अनि लिएर आउनुहुन्छ। म घाँस पनि काट्छु हो क्या भन्नु त, म घाँस काट्छु।
हो,
अनि घाँस काटेर आएर चाहिँ मेरो गोबर सोर्ने काम हुन्छ।
उसले टिकटक बनाएको अरे हो भन्ने
टिकटक बनाएको होइन आमा, यो होमवर्क हो क्या मेरो। जस्तो तिम्रो दैनिकी काममा के गर्छु बिहानदेखि बेलुकासम्म उठेर भनेको थियो नि त।
ए
अनि सरले चाहिँ भन्नुभएको थियो एउटा भिडियो बनाएर हाला कमला देवी भनेर भन्नुभएको थियो नि त, त्यही भएर चाहिँ मैले बनाएको क्या। म गोबर सोर्छु साथीहरू होइन, यति धेरै गनाउँछ हात, र पनि म चाहिँ सोर्छु। यी हेर्नु सक्नुहुन्छ मैले काम गरेको हात त्यस्तो हुन्छ, काम गरेको हात कस्तो अररो हुन्छ अरे, मेरो हात चाहिँ त्यस्तो नरम पनि छैन, अररो नै छ साथीहरू। ओभरै धेरै काम गर्छु नि त म घरमा। अनि मेरा बुवा आमालाई चाहिँ दिउँसो भोक लाग्छ, अनि म दिउँसो रोटी बनाएर दिन्छु, हो क्या नि बुवा?
हो,
हो। अनि म दिउँसो खाजा पनि बनाएर दिन्छु। अनि अरू के के काम गर्छु मैले घरमा नगरेको काम केही छैन क्या साथीहरू, सब
सबै थोक, सबै थोक केही नगरिकन, सबै थोक केही नगरिकन
सबै थोक गर्छ त हौ, छ त काम।
गर्छु त। अनि म गर्दिनँ भन्नु त बुवालाई,
त सबै थोक गर्छ।
बिहानदेखि बेलुकासम्म
नछैकिन, नछैकिन, नछैकिन।
साथीहरू म सबै काम चाहिँ मैले नै गर्छु। म चाहिँ मम्मीलाई चाहिँ अलिअलि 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 सघाउँछु होइन। अब मेरो मम्मी चाहिँ त्यति धेरै अलिकति काम गर्नुहुन्न नि त, अलिकति सक्नुहुन्न, अशक्त हुनुहुन्छ। अनि त्यहाँबाट मैले चाहिँ बुवालाई अझ म हस्पिटल पनि पुऱ्याएर ल्याउँछु साथीहरू, हो कि भन्नु त, बुवालाई अझ हस्पिटल पनि पुऱ्याएर ल्याउनुपर्छ, बुवा चाहिँ बिरामी हुनुहुन्छ नि त।
हो
अनि म चाहिँ हरेक क्या साथीहरू घरको कामदेखि लिएर बाहिरसम्म म सब काममा चाहिँ मै छु। आमा तपाईँ के भन्नुहुन्छ भन्नु त ल मेरो बारेमा?
राम्रो भन्छु नि, यति साह्रो नगर नानी गलिन्छ भन्छु, पढ्न जा भन्छु।
साथीहरू पढ्न चाहिँ म फेरि होइन, पढ्न चाहिँ कति टाइम पढ्छु आमा भन्नु त ल?
पढ्थेस् नि धेरै, 4-5 घन्टा 6 घन्टा, 4-5 घन्टा 6 घन्टा।
कति धेरै पढ्छु साथीहरू पढ्न चाहिँ होइन। अनि फोन पनि म त्यस्तो धेरै चलाउँदिनँ क्या, म चाहिँ त्यस्तो धेरै टिभी पनि हेर्दिनँ, फोन पनि चलाउँदिनँ होइन भन्नु त। म फोन हेर्छु भन्नु त ल,
हो हो हो
हो
म फोन पनि चलाउँदिनँ। अनि साथीहरू कहिलेकाहीँ यहाँ शनिबार शनिबार गस्ती खुलेको हुन्छ नि त, अनि म चाहिँ त्यसमा चाहिँ दाउरा बोक्न पनि जान्छु मम्मीसँग चाहिँ नि।
हो हो
ओ ओ अनि त्यसपछि हो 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 भनिराख्नु न क्या।
हो,
तपाईँ चाहिँ कहाँ सुर्ती खान थाल्नुभएको यो अब भरे मेरो सरले तिम्रो हजुरबाले सुर्ती खानुहुन्छ भन्नुभयो भने के भन्नु?
हो हो।
सरलाई पो देखाउने अहिले त।
होइन, कहाँ सुर्ती खाएको हो त? यो खेलाएको हो त? कहाँ सुर्ती खाएको हो त? यो खेलाएको हो त? खेलाएको हो त?
अनि साथीहरू होइन गस्ती पनि जान्छु म, अनि गस्ती गएर घाँस पनि काटेर ल्याउँछु। हाम्रो घरमा चाहिँ बाख्रा 5वटा पालेको छौँ, अनि गाई चाहिँ 6वटा पालेको छ।
हो
ओके, एउटा भैँसी पनि पालेको छौँ हामीले चाहिँ होइन।
हो त अनि छ।
अनि कुखुराहरू पनि छ। अनि त्यही भएर घाँस चाहिँ यति धेरै चाहिन्छ नि त, गाईको लागि भिन्दै काट्नुपर्ने हुन्छ, अनि वस्तु यता बाख्राको लागि भिन्दै चाहिन्छ। अनि दिउँसो जङ्गल पनि जान्छु कहिलेकाहीँ, अब सधैँ चाहिँ जाँदिनँ होइन, यसो महिनामा हप्तामा खुल्छ। अनि हाम्रो घरमा चाहिँ दाउरामा खाना पकाउनु पर्छ नि त, अनि म चाहिँ दाउरा लिएर पनि आउँछु खोजेर दिनभरि। यति तातो घाम हुन्छ साथीहरू, यति गर्मी हुन्छ, हुँदैन भन्नु त बुवा?
हो।
हो हो हो।
अनि म
गर्मीले एकदम भएर उत्रिसकेँ मैले त, एकदम भएर उत्रिसकेँ मैले त, घमौरी उत्रिए।
के भएर आएको बुवा, मेरो कुरा सुनेर घबरै उठिसक्यो। अनि साथीहरू यस्तै हो मेरो चाहिँ दैनिकी होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो गाइजहरू? अब मैले चाहिँ सबै थोक राम्रो धेरै नै काम गर्छु, तर मैले काम गरेको चाहिँ देख्दैन नि घरमा। मेन कुरा भनेको त मैले जति नै काम गरे पनि बिहानदेखि बेलुकासम्म मैले जतिको काम त नि यो घरमा कसैले गर्दैन क्या, मैले जतिको काम त नि यो घरमा कसैले गर्दैन क्या।
गर्दैन।
हामी बुढाबुढीहरूले त कति देखेको छ नि काम।
हो साँच्चै भनेको साथीहरू होइन, यो घरमा चाहिँ सबजना ठग्नेहरू मात्रै छ, सबजना ठग्ने सिवाय म।
हो किन भन्नु त?
हो हो,
म चाहिँ घरको सब बिहानदेखि बेलुकासम्मको म चाहिँ यति धेरै काम गर्छु, यति धेरै काम गर्छु कि साथीहरू होइन। भात पनि म थोरै खान्छु, तर काम चाहिँ म यति धेरै गर्छु र पनि मेरो काम चाहिँ देख्नु दिँदैनन्, कसैले पनि देख्दैनन्। अब मैले चाहिँ आज मेरो बुवा आमालाई राखेर तपाईँहरूलाई मेरो बिहानदेखिको बेलुकासम्मको दैनिकी देखाएँ होइन। बुवा के भन्नुहुन्छ भन्नु त, म मेरो बारेमा एक दुईवटा तारिफ गर्नु न,
हो गर्दैछ छोरी।
के के गर्छु भन्नु न।
ए घाँस काट्छ, गोबर सोध्छ, ए घाँस काट्छ, गोबर सोध्छ, बस्तीलाई जे गर्छ।
जे पनि गर्छ हाम्रो नातिनी, जे जे पढ्न पनि ठिकै छ,
यति गर्ने मान्छे त छैन पनि पो यता
हो त, अहिलेको जमानामा यतिको छोरी काम गर्ने पाइन्छ भन्नु।
छैन छैन। यस्ता पढाउनु त केटीहरूले केटाकेटी गर्दैन अरूले त
पढ्न पनि भ्याउँछ, काम गर्न पनि भ्याउँछ,
जति ल्याउँछ नि।
दुई
सबै थोक राम्रो छ।
हो गाइजहरू होइन, म दुईतिरै भ्याउँछु साँच्चै भनेको। म पढाइमा पनि त्यति नै ध्यान दिन्छु, काममा पनि म त्यति नै धेरै ध्यान दिन्छु होइन। अनि म चाहिँ बिहानदेखि बेलुकासम्म एकदमै धेरै बिजी हुन्छु।
हो
अनि आज चाहिँ मैले मेरो बुवा आमालाई राखेको।
राखेको
ल गाइजहरू के भन्नु न, ल साथीहरू आजलाई चाहिँ यति नै होइन।
ल।
मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? मैले तपाईँहरूलाई प्र्याङ्क कि प्र्याङ्क भन्नुहुन्थ्यो, प्र्याङ्क भनेको के हो थाहा छ बुवा?
थाहा छैन मलाई त।
आमालाई थाहा छ प्र्याङ्क भनेको थाहा छैन उहाँहरूलाई होइन। अब उहाँहरूलाई चाहिँ म युट्युबमा देखाइदिन्छु, अनि युट्युबमा देखेपछि त आफै बुझ्नुहुन्छ प्र्याङ्क भनेको के हो भनेर। अनि मैले चाहिँ मेरो भिडियोमा चाहिँ फर्स्ट टाइम मैले प्र्याङ्क भिडियो लिएर आएको, कस्तो लाग्यो तपाईँहरूलाई? I hope सबैजनालाई मन पराइदिनुहुन्छ होला होइन। अनि मेरो बुवा आमा चाहिँ एकदम धेरै इनोसेन्ट हुनुहुन्छ। अनि अब त्यही हो नि होइन, जसले पनि आफ्नो नातिनीको तारिफ त अभियसली गरि नै हाल्छ।
दुःख देख्नु पऱ्यो नि त।
भरिसक्दा हामीले आफूलाई चाहिँ एकदम दुखी देखाउनुपर्छ अरे क्या बुवा, त्यो सम्पन्न धनी देखाउनु हुँदैन नि त। अनि एकदम दुखी गरिब देखाएपछि अनि त्यसपछि मान्छेहरूले हेर्छन् अनि पैसा आउँछ क्या त्यसपछि युट्युबमा। त्यही भएर हामीले जहिले पनि दुःख गरिबको बनाउनुपर्छ।
लु भयो अब छैन बाहिर।
बुवालाई त सुर्ती खानु हतार भइसक्यो गाइजहरू। ल बाई बाई, बाई गर्नु त, ल बाई बाई गर्नु, bye bye.
Bye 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 bye.